ल है, आजको दिन चाहिँ जे होस्, यो फुलले चाहिँ क्या दैलोबाट निस्किने बित्तिकै स्वागत गर्छ यसरी। अहिले बिहानको 6:35 भइरहेछ। अहिले आजको दिन चाहिँ यस्तो भयो, सिमसिम पानी पनि पर्दैछ हो, चिसो चिसो पनि छ। सिलगढी जानु छ, कस्तो खुसी भयो दिन त। के गरौँ भन्ने भएको छ। त्यसो भन्दाखेरि चाहिँ अब यहाँ एउटा त्यो भुइँतलामा यो लापरवाही भएको कतिवटा कुराहरू छ नि, तिनीहरू चाहिँ तल लगेर राख्ने, यसलाई तल लगेर राख्नुपर्ने छ है। हो, यो ठिक्क पारिराख्छु यहाँनिर, यो तल लगिराख्ने। यहाँ जुन जुन अगस्ती भएर बिस्यार भएको छ त्यो सबै लानु पऱ्यो भनेर सोचिरहेको छु। तलको त्यो कतिवटा फ्रेमहरू पनि छ कि त, त्यो पनि लानुपर्ने छ। तर दिन चाहिँ हेर्नुहोस् है, एकपल्ट बाहिर म तपाईँहरूलाई देखाउँछु नि। हेर्नुहोस् त, यस्तो भइरहेछ हो। अचम्मको भयो त दिन त। हो नि त, पानी त चाहिएको थियो। यो अर्थक्वेकले गर्दाखेरि अब के भन्छ, यो एयर प्रेसर बेल्टमा प्रब्लम हुन्छ नि त, त्यसले गर्दा खण्डवृष्टि हुने चान्सेस ज्यादा र त्यही भएको होला हौ। अब एकदम गाडी चिटिक्कै परेर बसिरहेको छ यहाँ, हेर्नुहोस्। हिजो केटाले धसमा गरेर राखिदियो, तर दिन चाहिँ यस्तो छ है। अब माइली साली चाहिँ 7:30मा हिँड्ने अरे उता गेलिङबाट, टक्कै तल मानपुरमा पिकअप गर्नु छ नाम्चीदेखि पनि। तपाईँहरूलाई म देखाउँदै लान्छु के के हुन्छ कहीँ आजको दिनको प्रक्रियाहरू क्या, जीवन बिताउने प्रक्रियाहरू, बुढेसकालको जीवन बिताउने प्रक्रियाहरू तपाईँहरूलाई अवगत गराउँदै लानेछु। चाबी लिएर जानु पर्यो। ए है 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 है, तल के निकाल्नु छ? के चिया बनाएको? म तल उसमा गइहाल्छु ल। गऱ्यो भने तल किन चिजबिज नै हुनु छ मेरो। तल भुइँतलामा कैयौँ कुराहरू बिस्यार भइरहेको छ नि त मेरो त। साथीभाइहरूले देख्दाखेरि पनि रिसाउँछ होला जस्तो लाग्छ। एक दुईवटा कुरा त्यस्तो खालको पनि छ नि त। म तपाईँहरूलाई देखाउँछु ल अहिले। विशेष अब यो एउटा फ्रेम चाहिँ, अब यो फ्रेम पनि एक किसिमले बिस्यारै जस्तो नि त, भुइँतलामा ल्याएर राखिदिएपछि यहाँ को आउँछ र? यहाँ एउटा छ मेरो अभिनन्दन पत्र, यहाँ थुप्रिरहेछ हो। यो यस्तो कालो पनि भइरहेछ। यो त्यहाँ चिसो आएको भित्तामा राखिएछ कि चिसो सिपिएचले भेटेर त्यस्तो भइरहेछ। यहाँतिर पनि छ नि यो फ्रेमहरू पनि त्यस्तै भइरहेछ, जुका भइरहेछ। माथि पनि कैयौँ थुप्रै फ्रेमहरू क्या दराजको चेपमा चेप्टिएर सोफाको बिचमा चेप्टिएर बसिरहेछ। यो त्यो परको फ्रेम चाहिँ लिएर जान्छु भन्ने लागिरहेछ आज। ल है त, हिजोको रेन्डरिङ के भयो? ए, डेड भएछ यो त। ठिकै छ। ल त, एकछिन म यसलाई के के गर्छु ल काम। यहाँ हेर्नुहोस् है, सक्सेसफुल्ली सेभड भने त। यसको खोलेर हेर्छु ल, यसको कहाँ आउँदैछ। ओपन आउटपुट फोल्डर भन्दैछ त, हेरौँ ल। ल है, आयो त हौ। के छ यसको कुरो चाहिँ? 25/2/2026 भन्ने त आएछ हो। हेर्नुहोस् त, पानी पो पर्न थाल्यो त पुरै। र त्यो भिडियो राम्रै भएको जस्तो लाग्यो कि मैले यहाँ अर्को मोबाइलमा सारेर बोकिरहेको छु। अब त्यसलाई अपलोड चाहिँ अब तलै गएर गर्नुपर्छ होला जस्तो लागिरहेछ। र अहिले 7:20 भएको छ। अब टाउको साउको धुन्छु ओर्छु, त्यहाँदेखि खाना खानुपर्छ। पानी पर्यो, बाटोमा धुलो चाहिँ कम्ती भयो, के हुन्छ कसो है। छैन साथीभाइ त।
हो र
ओ भाइ
चले 8:30 नाग्यो। हेलो गुड मर्निङ साथीहरू सबैजनालाई। र अहिले बिहानको 8:40 भइसकेछ र हामी चाहिँ अब लागेको। तपाईँहरूको दिन राम्रोसँगले सुरु भएको छ होला र मेरो दिन कसरी सुरु भयो तपाईँहरूले देखिहाल्नु भएको छ होइन। त्यसो भन्दाखेरि नि माइली साली जसको निम्ति हामी जाँदै थियौँ आज, उसैको निम्ति आजको हाम्रो यो हो। तर उसको चाहिँ के भयो भन्दाखेरि चाहिँ घरमा गाडी छ तर ड्राइभर छैन त। त्यसले गर्दा जुन ड्राइभरलाई उसले भनेको थियो तल मानपुरसम्म ड्रप गरिदिने त्यो घरकै गाडीमा, त्यो ड्राइभरको चाहिँ कता मरौ भएर, कता गाउँमा मरौ भएर रातभरि त्यहाँ बसेछ। त्यसले गर्दा उसले ड्राइभ गर्न नसक्ने अवस्था भएपछि चाहिँ अनि उनले चाहिँ आज चाहिँ उनको नन्द पनि आज आउँदै गरेको रहेछ नि त, हिजो चल्पा गरे उसले। र उनको नन्द चाहिँ अलिक ढिलो ढिलो हिँड्ने र त्यो नन्द को साथमा नै आउने भयो ऊ चाहिँ। अन्त अब हामी दुईजना मात्रै जान्छौँ। हुनु चाहिँ बाटो त त्यही हो, हामी जानुपर्ने त्यतै बाटो जाने हो, तर पनि अब त्यति नै हो। अब उसलाई नै उसकै निम्ति गए तापनि उसलाई चाहिँ अब उयो गर्न पाइएन, लिफ्ट दिन चाहिँ पाइएन। त्यस्तो भयो। हुनु चाहिँ जानेवाला नै थियौँ तर आज नै चाहिँ जाने थिएन नि हाम्रो कि, भोलि या पर्सितिर जाने विचार थियो मेरो चाहिँ। तर उसको चाहिँ आज अब आज हो कि आज नै होला हौ सायद देखाउनु पर्ने डक्टरलाई कि, त्यसले गर्दाखेरि चाहिँ उसकै निम्ति चाहिँ हामी चाहिँ हिँडेको अरे भरे अन्त उसको चाहिँ त्यस्तो परेछ, समस्या भएछ। र घरमा तपाईँहरूको पनि घरमा गाडी छ, ड्राइभर छैन भने चाहिँ समस्या। घरमा सिक्नुहोस् छोराछोरीले अथवा आफै सिक्नुहोस्, सिकेको छैन भने बरु गाडी नकिन्नुहोस्, त्यो बेकारको खर्च किन गर्नु, उभ्याइराख्नुलाई गाडी नकिन्नुहोस्। र किनिसकेपछि गाडी कुदाउन सिक्नुहोस्, त्यसको अप्टिमम युज हुन्छ। अदरवाइज चाहिँ त्यो के भन्छ स्ट्याटस सिम्बलको रूपमा यसो राख्नु मात्रै हुन्छ है, त्यो भन्छु। र जे भए पनि है आजको दिन तपाईँहरूको राम्रोसँग बितोस्, आनन्दले बितोस् भन्न चाहन्छु। र तपाईँहरूले आफूलाई ख्याल राख्नुहोला, आफूसँग इमान्दार हुनुहोला र अर्कालाई भन्दा पनि आफूलाई बेसी माया गर्ने हुनुहोला, आफ्नो ज्यानलाई माया गर्ने हुनुहोला होइन। जसले आफूलाई माया गर्दैन नि उसले अरूलाई माया गरेको हुँदैन, त्यो चाहिँ सबै सोचिराख्नुहोस्। र आफ्नो जीवनलाई उसले हेलचेक्राइँ गर्छ र समाजको निम्ति केही काम गर्न पनि उसलाई मन परेको हुँदैन। त्यसै कारणले गर्दाखेरि आफ्नो ख्याल राख्नुहोला भन्दै आजको बिहानीको क्लिपहरूलाई चाहिँ यहीँ राखेँ त ल। हस्, अब बाटोमा यस्तो छ अवस्था, अगाडि चाहिँ यस्तो छ है, तपाईँहरू हेर्नुहोस् त अगाडि यस्तो छ।
गेजिङको भन्दा त राम्रो।
गेजीको भन्दा चाहिँ राम्रो छ अरे बाटो, यहाँनिर चाहिँ अलिकति दबुवा छ हौ, दबुवा। गेजिङको भन्दा चाहिँ राम्रो छ भन्दैछ है बाटो, सुन्नु होला। गेजिङको भन्दा चाहिँ अथवै हो बाटो, अथवै भन्दा पनि निकै राम्रो पो छ त। र अब आज अब तल सालीलाई छोडेर पिकअप गर्नै पुग्नुपर्छ भन्ने छैन त, त्यसले गर्दा अब यहाँबाट नामथाङ जाइन्छ। नामथाङ गएर अब चाहिँ लागे, अब चाहिँ लागे, दबाई अब चाहिँ लागे हो। त्यसले गर्दाखेरि चाहिँ नामथाङ गएर पान खानुपर्छ ल हौ जस्तो लागिरहेछ अब।
कति खानु हौ सानो सानो।
त्यो अब अफ गरिदिनु उँभो।
कता उँभो।
ल टक्कै 8:45 भयो दबाई खाने, प्रेसरको दबाई चाहिँ म 8:45मा खान्छु नि त। हस् त, अब बेसी लामो क्लिप बनाउनु हुँदैन। ल भन्ज्याङ आइपुग्यो। शुक्रबार भयो त। ल हे भन्ज्याङ आइपुग्यो। अहिले 9 बजेर 26 मिनट भएको छ। नामथाङ पनि गइयो, तर नामथाङमा चाहिँ आज चाहिँ पान दोकान, त्यो मैले पान खाने पान दोकान चाहिँ बन्द रहेछ कि।
व्यर्थै गइयो जस्तो भइरहेछ। र छोरीलाई पर नाम्चीमा कि यहाँ सौदा पनि बोकिदिएको छ हामीले, अन्त किनेर राखिदिए ल ल्याइदिए ल भनिरहेको छ त्यहाँ। यो खाने बानी पनि राम्रो होइन है,
पान बेगर
नहुने है, के साह्रो है। यस्तो बाटो हिँडेर चाहिँ वेस्टको बाटो चाहिँ कस्तो हुन्छ होला होइन?
ल त यो त कता कता स्वर्ग
यस्तो बाटो हिँडेर चाहिँ
स्वर्ग।
नाम्ची बजार आयो, 9:40 भइसकेछ अब। के हुन्छ, 9:40 भइनाग्यो। के साह्रो चाहिँ तान उयो हुन्छ हौ यो घरिघरि त रित्तो गाडी त। तुरुरुरु तुरुरु। एउटा लट्ठी फेरि लट्ठीले मात्रै बनाउने भयो।
यत्रो यत्रो घरहरू कहाँ हुन्छ के बिल्डिङ, धरतीले पनि थामोस्।
त्यही त, धरतीले पनि के थामोस्। यहाँबाट राइट उकालो गयो भने चाहिँ आसङथाङ त्यता के भन्छ साई मन्दिरतिर जान्छ। हामी चाहिँ यता ओह्रालो गएपछि यो चाहिँ अफिस हुँदै त्यहाँदेखि किताम मानपुर हुँदै सिलगढी जाने बाटो, मल्ली जाने बाटो त्यस्तो छ। यहाँ मेरो देब्रेपट्टि घुमेकोमा चाहिँ हस्पिटल जाने हो। हस्पिटलको धेरै थोर मैले पहिला देखाएको छु तपाईँहरूलाई है। तर अगाडिको परको यो हरियो जुन देख्दैछ जिम्नाजियम हल हो, त्यहाँदेखि माथिको चाहिँ नाम्ची सिनियर सेकेन्ड्री स्कुल।
यो चाहिँ त्यहाँदेखि माथि गर्ल्स है,
यहाँ अफिसको एकजना स्टाफले चाहिँ अस्ति मिस भएर नाम परेन अरे, अन्त त्यो चकलाइन अन the wall चाहिँ मलाई दिनै पर्छ भनेर मागेको छ। यहाँ कता हो, यहाँ कता हो र म यो दिइरहेको छु, यहाँनिर दिइरहेको छु।
कमल फास्टफुड।
हेर्नुहोस् त, यता त पानी परेको रहेछ, भुइँ कति सुक्खा छ है। अहिले हामी सोरोक भन्ने ठाउँमा आइपुगिसकेका छौँ, नाम्चीबाट ओह्रालो। हेर्नुहोस् त कति सुक्खा छ, यता पानी परेन छ। खण्ड वृष्टि भन्छ नि, मैले अघि बिहान भनेको थिएँ तपाईँहरूलाई, खण्ड वृष्टि यो भुइँचालो आएर पछाडि चाहिँ त्यो प्रेसर बेल्ट्सहरू डिस्टर्ब हुन्छ त, त्यहाँदेखि यस्तो खालको खण्डवृष्टि हुने चान्सेसहरू ज्यादा हुन्छ। बिग्रेको क्या हो?
बाटो हेर्नुहोस् है यताको
त्यही त हो है।
सल ल ल ल ल ल मधेसको बाटो जस्तो,
छोरीले पान किनेर ल्याइदियो र पान खाँदै गरेको, नाम्चीमा पान दियो त, त्यहाँदेखि चाहिँ पान खाँदै गरेको।
वेस्टको बाटो त
कहाँबाट आउँदैछ त हौ?
गाडी पनि। यहाँ चाहिँ अहिले अब गोम आइपुग्यो। यो गेट देख्नुहुँदैछ नि, यो गेट दाहिनेपट्टि, यो चाहिँ गोम स्कुलको गेट हो। यहाँ माथिपट्टि गोम स्कुल छ। आइपुग्यो किताम बजार। त मैले बिर्सेछु अन गर्नु, यहाँ गफ गएँ त। यो माथि दाहिनेपट्टि माथि चाहिँ बगैँचा एउटा सानो ग्राउन्ड जस्तो छ, त्यहाँनिर बजार छ, किताम बजार भन्छ। र स्कुल चाहिँ यो रातो बिल्डिङदेखि उता, अब योदेखि उता, यहाँ अगाडि तपाईँहरूले गेट देख्नुहुँदैछ सिधा अगाडि, त्यो उता गेट चाहिँ स्कुलको हो। यो चाहिँ Kitam school, Kitam senior secondary school त्यस्तो हो। यहाँ माथि पर्छ। यो जुन जङ्गल छ यसलाई किताम जङ्गल भन्छ र यो चाहिँ यो पिककको सेङ्चुरी हो। यो चाहिँ खासमा बर्ड सेङ्चुरी पनि भनेर भन्छ। यहाँनिर जताभावी हिँड्नु, भित्र जङ्गलभित्र पस्नु मनाइ छ, अनि कुनै चराहरूलाई फिड गर्नु मनाइ छ। र विशेष गरी यहाँनिर चाहिँ अब पिककको हो भन्छ सेङ्चुरी, तर अब बर्ड सेङ्चुरी हो यो। र यो ठुलो जङ्गल छ। यहाँदेखि तल जोरथाङ रोड तेर्सोदेखि माथि, यो माथि किताम बजारदेखि मुनिको जम्मै एरिया चाहिँ यो चाहिँ पिकक सेङ्चुरी अथवा बर्ड सेङ्चुरी भनेर मानिएको छ। र फरेस्ट डिपार्टमेन्टले डल्लै यसको देखरेख गर्ने गर्छ। अब चाहिँ हामी तल तेर्सो लाग्यौँ है। अब मल्लीको तेर्सो, जोरथाङ मल्ली रोड तेर्सो हो यो चाहिँ। तेर्सो लाग्यो, 10 बजेर 15 मिनट गएको छ अहिले। अब मल्लीको चेकपोस्टमा क्रस गर्दैछौँ। अहिले 10:30 ठक्कै भयो। आमामा, ठक्कै 10:30 भइरहेछ। ल अरे हो, यो त बम्पर दामी छ यहाँ। अब चाहिँ त्यो पारी पुगेपछि बङ्गाल, त्यहीँनिर चाहिँ ओपनिङमै बाटो चाहिँ खत्तम छ नि फेरि। अब बङ्गाल पस्यो है हो। यहाँ चाहिँ यस्तो गति छ नि फेरि। बङ्गाल पसेपछि चाहिँ यहाँ अगाडि देख्नुहुँदैछ दाहिनेपट्टि गएको रोड, त्यो चाहिँ गान्तोक जान्छ रम्फू हुँदै। हामी चाहिँ अब यता देब्रेपट्टि घुम्छौँ, त्यो चाहिँ पुग्छ सिलगढीको बाटो।
के गर्छ भने
ल बङ्गाल पस्ने बित्तिकै जाममा पो पसियो है साथीभाइ हो। त्यो पो भयो त खराब चाहिँ। बङ्गाल पस्ने साथ बाटो त्यस्तै छ, जाममा पनि पसियो,
धुलो त्यस्तै।
जाममा फसियो। अहिले टक्कै 11 बजेको छ। हामी सुन्तला बेच्ने ठाउँमा आएको छौँ। भनेपछि यो कति
के त्यो टाटाले हो?
हो नि त त्यो के हो के छ के छ अब आयौँ। यो कति माइल भने 27 माइल आइपुगिरहेको छ अहिले। 11 बजी टक्क भएको छ।
ल भित्ता
11 बजेर 20 मिनट भइसकेको छ अहिले र हामीले लोहा पुल काट्यौँ।
गाडी
ठाउँ ठाउँमा जाम रहेछ, वान वे भएको रहेछ कि त, रोड रिपेयरिङ चलिरहेछ। यस्तो छ हेर्नुहोस् है लाइन, यो जामबाट छुटिएको गाडीहरू। 11:45 भयो, हामी बागपुल आइपुगेको छौँ अहिले।
ठुल्ठुलो गाडी आउँदैछ, अगाडि बस्छ। एकछिन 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 एकछिन।
बागपुल क्रस भयो। स्कुल अहेड सालुगढा आइपुग्यो। 12 बजेर 5 मिनट गइरहेछ अहिले समय चाहिँ। टक्लक्कै सालुगढा आइपुग्यो। निकै गरम रहेछ।
गभर्मेन्ट गाडीहरू म्याडमहरू छन्।
ब्रिज वर्क जोन ड्राइभ स्लोलीले चाहिँ अलमोस्ट हाम्रो 20 मिनट भइसकेको छ यहाँ। यतिमै पुरै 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 यसले चाहिँ हाम्रो समय खायो। त्यत्रो छिटो आएको पनि बेकार, एकदम जुम्रा हिँडे जस्तो हिँडिँदैछ। सालुगाडाबाट यहाँ बाइपास मोडमा आइपुग्दाखेरि चाहिँ 20 मिनटभन्दा ज्यादा लाग्यो। हेर्नुहोस्, आउने आइपुगे मात्रै थियो, रेड लाइट पनि भइगयो। त्यस्तो छ। अहिले 12 बजेर 24-25 मिनट भयो। चम्पासरी मोड आइपुग्यो। अब
ए
हामी उता पस्ने हो। अब चाहिँ चम्पासरीतिर पसेँ। अब चाहिँ लागेको हो, अब चाहिँ लाग्यो है यतापट्टि। टक्कै 12 बजेर 27 मिनट भइरहेछ अहिले। 12:30 बजी पुगिन्छ ए 12:30 1 बजी नबजी पुगिने रहेछ।
पुग्थ्यो।
हामी 12:30मा त पुग्ने थिएछ त झन्डै, तर अलि पर सर सुकेलुतो छ र भयो नि त हौ साथीभाइ हो। तर पनि भनेको भन्दा छिटै पुगिने रहेछ आज।
12:45 भयो, अब चाहिँ देवीडाँगा आइपुग्यो। आज त शुक्रबार हाट लाग्छ होला,
बजार फिजाउनु थाल्यो, फिजाउनु थालेको छ अलिअलि।
हाट लाग्छ होला। यहाँनिर बाटोमै गाडी राखेर चाहिँ हाटमा गएको क्या हो मान्छेहरू।
खाजा
देवीडाँगा भन्ने ठाउँमा आइपुग्यो है साथीहरू।
खाजा चिया खाएर आउनु पर्छन् अघाएर।
अघाएर आउने हो, आउनु पर्ने रे। अब फेरि आएर ल है अपार्टमेन्टको तेर्सो लाग्यो, ठक्कै 1 बजी पुग्ने रहेछ हौ हामी। कुरा बुझियो, ठक्लक्कै 1 बजी चाहिँ हामी पुग्ने रहेछौँ है।
कहाँ हेर्दै हिँड्थ्यो?
छेर्क्यो के हुँदैछ हौ, के हुँदैछ अझै, कहाँ हेर्दै हुँदैछ? एसी लगाइराखेको छ तलदेखि चाहिँ, सालुगढादेखि त एसी पो लाग्यो, गरम भएर नि।
के छ गाजरलाई पुरा
ए कमान पो छ, इन्स्ट्रक्सन चलिरहेको छ
10 नम्बरमा बाइक पो थियो क्या हो।
छैन। खाली आएको छ, खाली आएको छ, खाली आएको छ। 1 बजी चाहिँ ठक्कै आइपुग्यो। ल है त अब के पऱ्यो यो? Aloe vera coconut. Aloe vera coconut. ठक्कै 3 घन्टा लाग्यो, 3 घन्टा लाग्यो। स्टोर रुमको गति चाहिँ यस्तो छ है, स्टोर रुमको गति यस्तो छ। त्यहाँ कम्प्युटर सबै हेर के घिन लाग्दो उसले थाङ्नाले भुइँ पुछपाछ पारियो, यताउति गरियो काम क्या सरक्क पारियो, धुलो सुलोलाई हटाइयो, त्यति चाहिँ गरियो। आजको काम चाहिँ त्यस्तो छ, यतिमै सकेको होला आजको काम। अब अहिले कति बज्यो भने 3-4 बज्न आँटेको छ त। हेर्नुहोस् न, जानु पर्यो देवीडङ्गा बजार हाट घुम्नु भनेको त यस्तो भयो दिन त, टस्स परेको, अलिअलि पानी पनि पर्दै गरेको जस्तो छ। त्यसले गर्दा नजाउँ कि भन्ने सल्लाह पो गरियो त। उयो हेर्नुहोस् न, तर रोड त फुस्रै छ हौ है, तर पानी चाहिँ अलिअलि पर्दैछ। उपर तपाईँहरूले यो परको रोडहरूबाट बाटो चाल पाउनुहुन्छ नि, यो अलिअलि भिजिरहेछ होइन, त्यस्तो भइरहेछ। र अहिले यहाँनिर ठिक्कको मौसम भएको रहेछ हौ, बस्छ मजाको, माथि जाडै छैन अझै पनि, त्यस्तो छ। र अब नजानुपर्छ होला, होस् हौ, माथिबाट साग ल्याएकै छ, मासु ल्याउँला र पकाउँला भोलि, यसो छोरा बुहारी र किरले पनि खान्छ नि त भनेको थिएँ, भरे त नहोला जस्तो भयो, अल्छी लाग्यो, थाक्यो। होस् अब, होस्, फेरि फेरि खाउँला नि त, भइहाल्ने कुरा नि त होइन। लिफ्ट चाहिँ 4 नम्बरमा बिग्रिरहेको रहेछ, 4 नम्बरमा स्टप।
बनाएको।
अब ओह्रालो लाग्यो, सिँढीबाट एकछिन पर मोडसम्म हावा खानु गएको, बजार नजाने भयो त। अलिअलि पानी परिरहेछ अझै, सिमसिम पानी क्या, सिमसिम भन्दा एक एक थोपा थोपा पानी परिरहेछ। खुट्टा तन्काउनु निक्लेको एकछिन त्यहाँ मोडसम्म रमभेडा किन्नु छ, अलिअलि फ्रुट्सहरू पनि किन्नुपर्ने भन्ने भयो। मस्तको भएको छ अहिले मौसम, जाडो छैन, जाडो के भन्नु र, एकदम मजाको दिन भएको छ। यो दाप हेर्नुहोस् है, यो 70 रुपियाँ गोटा हो दाप। गणपति युनिसेक्स पार्लर। यहाँ एउटा के फर्निचरको दोकान थियो, यो त अब क्लोज भएको पो रहेछ क्या हो, त्यस्तो लाग्यो। फर्सी चाहिँ 40 रुपियाँ केजी अरे। कति चाहियो, कति चाहियो, कति लाने? एक पाउ त नलाइदेऊ न अन्त, किन लानु त? हो ए ल, पानी पऱ्यो है। केही सब्जीहरू किन्यो, फ्रुट्स किन्यो, फ्रुट्स पनि एप्पल मात्रै किनियो। त्यहाँदेखि अब फर्केको पानी पऱ्यो, कमसेकम धुलो चाहिँ अब कम्ती उड्ने रहेछ। ल अब चाहिँ आइपुग्यो। के टोङटोङ टोङटोङ गरेको अन्डा पकाएको। यो हेर्नुहोस्, आफ्नै भ्लगलाई हेर्दै गरेको यहाँनिर एकपल्ट कि के भएछ, कस्तो आएछ त्यसको अडियो भिडियो भनेर नि चेक गर्दैछु र राम्रै आएको रहेछ भन्ने भइरहेछ। र आजको भ्लगलाई चाहिँ अब अन्त गर्नुपर्छ होला भन्ने पनि भइरहेको छ है। अब रात पर्यो, त्यसले गर्दाखेरि चाहिँ यहाँ हजुरहरू सबैजनाको लागि चाहिँ बिदा माग्नको लागि तपाईँहरूको यहाँ समक्षमा आइरहेको छु। र त्यही हो, म सधैँ भन्ने कुरा नै त्यही भन्न चाहन्छु, आफूलाई ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई श्रद्धा गर्नुहोला, अरूको गुण नबिर्सिनुहोला, अरूको कुरालाई सम्मान गर्नुहोला र सधैँ कृतज्ञ रहनुहोला भन्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र त्यो कुरा म भनि नै रहन्छु। अघि बिहान भ्लगको सुरुवातमा पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दै आजको भ्लगलाई म शेष गर्न लागिरहेको छु। यति नै हो। आज थाकेकोले गर्दाखेरि गइएन, पानी पनि पऱ्यो त, त्यसले गर्दाखेरि गइएन देवीडङ्गा हाटतिर। पक ल्याउला खाउँला भन्ने पनि भइरहेको थियो, त्यो पनि भएन। र अब होस्, अब कुनै दिन भइहाल्ने कुरा हुन्छ त होइन, त्यही हो। र त्यहाँ मोडसम्म गएर केही सब्जी फ्रुट्सहरू ल्याइयो। र त्यही भन्न चाहन्छु फेरि कि आजको रात तपाईँहरूको एकदम राम्रो रात होस्, साउन्ड स्लिप होस् र भोलि बिहान एकदम चङ्गा शरीर लिएर उठ्नुहोला र सकारात्मकताका साथ काम सुरु गर्नुहोला भोलिको दिनमा भन्न चाहन्छु। र तपाईँहरूलाई जहिले तहिले ईश्वरले कृपा गरून् तपाईँहरूको माथि, तपाईँहरूको हेल्थ सधैँ राम्रो होस् भन्ने कामनाको साथ आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस् त, बाई बाई, नमस्कार, गुड नाइट। र यहाँ आउँदैछ मेरो आफ्नै भ्लग हेर्दैछु। र सिनियर सिटिजनहरूलाई पनि त्यही भन्न चाहन्छु है, आफूलाई ख्याल गर्नुहोला सधैँ, त्यही हो। र हामी एक दुई दिनको लागि आएको, अब भोलिदेखि चाहिँ हुन त अब नियममा पक नल्याउनुको कारण पनि भोलिसम्म रहन्छ त्यो पक, र भोलि फेरि उहाँ मासु नखानेहरू आउँछ नि त, त्यो पनि अप्ठ्यारो हुन्छ नि त होइन, साह्रै भिक्टिमाइज गरे जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज नल्याएको पनि ठिकै पनि भयो। ल त हस्, अब